दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य प्रतिमा गौतमज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। हामी उहाँसँगको संवाद यो कारणले पनि महत्त्वपूर्ण मान्दैछौँ कि नेपाली काङ्ग्रेसको महाधिवेशन आइसकेको अवस्था, नियमित अधिवेशन मङ्सिरमा गर्नुपर्ने थियो, तर त्यो अधिवेशन हुने कुनै लक्षण देखिएको छैन र करिब करिब 55% सदस्यहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरिसक्नु भएको अवस्था छ। अब काङ्ग्रेसको समस्त राजनीति कस्तो होला, साथै देशका अहिले समग्र राजनीतिक अवस्थामा काङ्ग्रेसले खेल्नुपर्ने भूमिका कस्तो हुन सक्छ भन्ने बारेमा आज हामी उहाँसँग संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद राजी।
अब अहिले यो समयमा बोलाएर त सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, त्यहाँभित्र किचलो छ भनिन्छ क्या राजनीतिमा। यहाँबाट सुरु गरौँ त, राजनीतिभित्र चाहिँ किचलो चाहिँ छ नेपाली काङ्ग्रेसको होइन?
होइन, अब यो किचलो भन्दा पनि अलिअलि पार्टीभित्र त धेरैजना हुन्छौँ, ठुलो सदस्य सङ्ख्या हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ, अलिअलि सामान्य हो यो अलिअलि विषयहरू हुनु किचलो होइन। अब छलफल एउटा एजेन्डामा चाहिँ पक्ष विपक्ष हुने कुरालाई धेरै किचलो भन्न मिल्दैन। अब यो पक्ष विपक्ष त हुने स्वाभाविकै हो भन्ने मलाई लाग्छ।
तर कस्तो पनि बजारमा चाहिँ हल्ला, विशेष गरी त अझ सोसियल मिडियाहरूमा आएका हल्लाहरूलाई यदि मान्ने हो भने चाहिँ नेपाली काङ्ग्रेस त फुट्छ फुट्छ भन्ने ठाउँमा पुगिसक्यो।
अब यस्तो हो, अब अन्य पार्टीलाई हेर्ने हो भने अन्य पार्टी चाहिँ त्यहाँको शीर्ष नेताले बोलेपछि त्यही नियम, त्यही कानुन, त्यही विधि, त्यही विधान भएको कारणले कार्यकर्ता पनि बोल्दैनन्।
यो साँचो हो त? Head is the state.
अब हाम्रो पार्टीमा त्यस्तो छैन, हामी चाहिँ फुल डेमोक्रेसीको प्रयोगमा छौँ, हामी आफ्नो कुराहरू लागेको कुरा बोल्छौँ। पार्टी फुट्ने चाहिँ मलाई लाग्दैन, पार्टी फुट्छ भन्ने हल्ला चाहिँ त्यो नेपाली काङ्ग्रेस राम्रो भएर उभिएको देख्न नसक्ने शक्तिहरू, नेपाली काङ्ग्रेस फुटोस् भन्ने शक्तिहरू को एउटा चाहिँ त्यो सुसुप्त अभिलाषा मात्रै हो भन्ने लाग्छ। नेपाली काङ्ग्रेस पहिल्यै फुटिसकेको छ एकचोटि, त्यो फुटको वेदना, त्यो फुटको पीडा हामीले पहिल्यै भोगिसकेको छौँ। अहिले फुट्ने बेला होइन, नेपाली काङ्ग्रेस जुटेर अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेस र हामी कङ्ग्रेसी जनहरूको लागि मात्रै होइन, समग्र मुलुकको लागि नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ। नेपाली काङ्ग्रेस बलियो भयो भने मात्रै एउटा डेमोक्रेसीको एउटा चाहिँ लबिङ गर्ने एउटा ठुलो संस्था जुन 80 वर्षको इतिहास छ, यत्रो लामो इतिहास, यत्रो लामो कालखण्डमा नेताहरूले गरेका कामहरूलाई पनि त हामीले फुट हुन्छ भनेर चाहिँ हामीले त्यसरी फुटतिर लग्ने होइन, त्यो कुरालाई पनि जोगाएर एउटा चाहिँ समृद्ध नेपाल, एउटा चाहिँ शान्तिपूर्वक नेपालीहरूले बाँच्न पाउने एउटा राष्ट्रको रूपमा विकास गर्नको लागि नेपाली कङ्ग्रेस जस्तो पार्टी चाहिँ फुट्नुहुन्न। अझ यसलाई चाहिँ सुदृढ भएर अझै सुधारिएर अझै जनताले चाहेको जस्तो अझै नेपाली काङ्ग्रेसमा धेरै अपेक्षा अझै पनि पिपुलले गर्छन्। पिपुलको आशा के छ भने नेपाली काङ्ग्रेस सुध्रेर आओस्, सच्चेर आओस्, नेपाली काङ्ग्रेस नबिग्रियोस् भन्ने त्यो भावनालाई हामीले चाहिँ मनन गर्नुपर्छ भन्ने लाग्छ।
यहाँकै शब्दलाई मैले समाएँ है त।
हजुर,
नेपाली काङ्ग्रेस सुध्रिने भनेको चाहिँ के हो भन्नुहोस् त अब।
नेपाली काङ्ग्रेस सुध्रिने भनेको नेपाली काङ्ग्रेस इतिहासको बारेमा त मैले तपाईँलाई भन्नै पर्दैन होइन। अब धेरै नेताहरूको ठुल्ठुलो योगदान छ हाम्रो। अब यस्तो देश करप्सनको बेलामा गयो भनेर भन्ने कुरा हुँदा हाम्रो नेता आदरणीय कृष्णप्रसाद भट्टराई एउटा सुराई र छाता लिएर निस्किनु भएको, टाङ्का लिएर निस्किनु भएको हिस्ट्री छ। अब अहिले यस्तो पदको लोलुपता भएको यो बेलामा हाम्रो नेता प्रधानमन्त्री खाऊ भन्दाखेरि खानमा मेरो साथीले खान्छ भनेर छोडेको हाम्रो त्यो पार्टी। अब चाहिँ विदेशमा त्यत्रो निर्वाचनमा बस्नुभएको बीपी कोइराला राष्ट्रको लागि मेलमिलापको नीति लिएर नेपाल आउनुभएको। हाम्रो पार्टीको हिस्ट्री हेर्दाखेरि चाहिँ चान्चुने इतिहास छैन। यो इतिहासलाई अहिले समय अनुकूल अहिलेका नेताहरूले पनि एक्सेप्ट गरेर जनताको भावनालाई बुझेर अहिलेको समय अनुकूल नेपाली काङ्ग्रेस उभिनुपर्छ। सुध्रिने भनेको त्यो के खोजेको छन्, अहिलेको आवश्यकता के हो, जनताको माग के हो, यो देश समृद्ध कसरी हुन्छ, सुदृढ कसरी हुन्छ। यो अहिले पनि भनिरहेछन् विदेशीको चलखेल हुने लाग्यो चाहिँ एउटा चाहिँ भू राजनीतिले पनि अप्ठ्यारो, यसमा चाहिँ धेरै देशहरूसँग कस्तो सम्बन्ध स्थापित गर्ने भन्ने विभिन्न किसिमको एजेन्डामा चाहिँ आफूलाई सही ट्र्याकमा उभिएर एउटा स्पष्ट दिशा निर्देश गर्ने ठाउँमा चाहिँ आफ्नो भिजनमा पनि क्लियरिटी भएको, नेतृत्वमा पनि एउटा चाहिँ क्लियरिटी भएको आउनुपर्छ भन्ने कुरा हो।
ल अब एकछिन नेतृत्वको कुरा गरौँ न त। अहिलेसम्मको नेतृत्व 14औं महाधिवेशनले छानेको र त्योभन्दा पछाडि नै के आयो भने अब यो जसले अहिलेसम्म नेतृत्व गरिराखेको छ, यो नेतृत्व चाहिँ अब युवा पुस्तामा जानुपर्छ भन्ने प्रसङ्ग चल्दा चल्दै चल्दा चल्दै अहिले समय र परिस्थितिले नै के पुर्यायो, माननीय शेरबहादुर देउवाज्यूले चाहिँ आफ्नो पार्टीबाट लगभग लगभग बिदाई आफै लिनुपर्ने अवस्थामा यो परिस्थितिले पुर्यायो।
हजुर,
अब युवाहरूले नै यो पार्टी हाँक्न सक्ने ठाउँमा लगभग नेपाली काङ्ग्रेस पुगेको हो त भनेर प्रश्न गर्दा गर्दै फेरि अघिल्लो पुस्ताकै र शेरबहादुरज्यूको पुस्ताकै नेताहरू पनि अझै पनि पछिल्लो पुस्ताले लिइसक्ने बेला भएको छैन, यस्तो आवाजहरू पनि सुनिन्छ क्या।
हजुर,
यहाँले यसलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
सही भन्नुभयो। यो हामी पनि लामो समयदेखि हाम्रो पार्टीभित्र जुन अहिले जे घटनाहरू घट्यो यो बारेमा केही न केही अनुमानहरू हाम्रा युवा, अब युवा भनेको उमेरको हिसाबले त उहाँहरू पनि युवा हुनुभयो कि हुनु भएन, तर पनि हाम्रो पार्टीभित्र युवा नै मानिन्छ ले चाहिँ अनुमान गरेर अगाडि बढिरहनु भएको थियो र नेतृत्वलाई सजग पनि गरिरहनु भएको थियो। यो घटना घट्नुभन्दा केही समय पहिला मान्य त्यति बेलाको मान्य हाम्रो महामन्त्री गगन कुमार थापाले हाउसमा पनि एकदम स्पष्टसँग त्यो कुराहरू बोल्नुभएको थियो। हेर्नुहोस्, अब समय परिवर्तन भइसक्यो भनेर एकदमै तपाईँहरू धेरै नअल्मलिनुहोस् भन्ने हिसाबले उहाँले त्यो बोल्नु, मलाई 8 गतेको जस्तो लाग्थ्यो एउटा कुरा बोल्नुभएको थियो उहाँले 20 मिनट समय लिएर। हामी पार्टीभित्र पनि हामी त्यो पुस्तान्तरण रूपान्तरण हुनुपर्छ भन्ने विषयमा हामी लबिङ गऱ्यौँ, तर त्यसका विधि छन्, प्रक्रिया छन्। विधि प्रक्रियालाई डिरेल गरेर नागेर त कहीँ पुगिँदैन नि। हामीहरू 14औं अधिवेशनबाट हामीले हाम्रो नेता शेरबहादुर देउवा छानिसक्यौँ। छानिसकेपछि त्यो समय त कुर्न पर्यो नि, होइन? त्यस कारणले त्यति बेला उहाँलाई नै जिताएका कारणले उहाँ रहनुभयो। हाम्रो लडाइँ त थियो, तर अब 15औं अधिवेशन आउँदै गर्दा उहाँले अनिवार्य विदाई हुनुहुन्थ्यो र नयाँ पुस्ताहरू आउने कुरा छँदै थियो। तर तपाईँले जे प्रश्न गर्नुभयो, अहिले पनि एक खाले शेरबहादुर देउवाकै अथवा उहाँकै समकक्षीहरूले युवाहरूले आउने बेला भएको छैन, त्यहीँनिर बुझाइ उहाँहरूको गल्ती हो।
पुस्ताको
गलत बुझाइमा अझै पनि हुनुहुन्छ भने त्यो भ्रम हो, उहाँहरू गलत। किनभने भर्खर 26 वर्षको, 22 वर्ष, 24 वर्षको केटाकेटीहरू मन्त्री बनिसकेको अवस्था। अब देश काल परिस्थिति अनुसार चल्न सकेन भने हामी नेपाली काङ्ग्रेस भनेको एउटा साइन बोर्ड र झन्डा मात्रै नेपाली काङ्ग्रेस होइन। बीपीले भन्नुहुन्थ्यो नि, भूगोल मात्रै देश होइन भन्नुहुन्थ्यो नि, होइन?
देश होइन,
त्यस कारणले हामीले त्यसलाई नै बुझ्नुपर्छ। झन्डा र त्यो बोर्ड र पार्टी अफिस मात्रै हाम्रो पार्टी होइन, त्यसभित्र कार्यकर्ता छन्, समग्र नागरिक जोडिनुपर्छ।
विचार छ नि मुख्यतः।
विचार छ, त्यो नागरिक जोडिनु, त्यसको भावनालाई एक्सेप्ट गर्न सक्ने काङ्ग्रेस बन्नुपर्छ। त्यस कारणले त्यस्तो भन्दै हुनुहुन्छ भने अझै पनि उहाँहरू गलत गर्दै हुनुहुन्छ, त्यो होइन। अब हामी अब त्यो मान्न कोही तयार छैन। अहिले 55% देशभरिका महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर रूपान्तरण र पुस्तान्तरणको विषयलाई मुख्य प्रायोरिटी बनाएर अहिले नेपाली काङ्ग्रेसमा एउटा हस्ताक्षर अभियान सञ्चालन गरेर बुझाउनु भएको छ। त्यसको मर्म नै त्यही हो भन्ने मलाई लाग्छ।
अब केही नेताहरू हुनुहुन्छ जो अहिलेको यो युवा पुस्ता अथवा महाधिवेशन प्रतिनिधिहरूको मध्येमै पनि महामन्त्रीको इतर पक्ष अथवा संस्थापन भनौँ पक्षले चाहिँ नि अहिले महामन्त्रीहरूले अथवा यो 54% जुन हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ, यो चाहिँ कुनै न कुनै रूपमा पार्टी फुटाउने खेल अन्तर्गत भइराखेको छ भनेर विभिन्न ठाउँमा आरोप लगाइराखेको सुनिन्छ।
हजुर हजुर,
यस्तो यदि हो भने त फेरि पार्टी फुटाउनपट्टि लाग्न भन्दा त यहाँहरू पनि त रोकिन पर्ने ठाउँमा पुग्नु होला नि, के हो?
एकदम एकदम मलाई लाग्छ पार्टी फुटाउनको लागि नै त्यो विधानमा चाहिँ 40% भनेर छुट्याएको होइन होला, होइन? त्यो पार्टीको विधान अन्तर्गतकै व्यवस्था हो। त्यस कारणले हामीले विधानमै चाहिँ पार्टी फुटाउनको लागि कुनै धारा राखिन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले त्यो गलत कुरा हो। उहाँहरूलाई के लागिरहेछ भने अब देशभरि एउटा युवाहरूको माहौल आयो, अब नयाँ युवाहरू पार्टीभित्र आउँदा हामीले छोड्नुपर्ने स्थिति आउँछ भन्ने एउटा भय, एउटा त्रास उहाँहरूलाई भएर पार्टी फुटाउन लाग्यो भन्दा सबभन्दा सजिलो आरोप पार्टी फुटाउन लाग्यो भन्नेपछि त तपाईँले भन्नुभयो नि तपाईँहरू पनि समय लिनुपर्छ नि भन्ने।
केही केही मान्छेहरूको चाहिँ सेन्टिमेन्ट चाहिँ लिन सकिन्छ।
र म चाहिँ अब हाम्रो सिनियर लिडरहरूलाई के भन्न चाहन्छु, यहाँसम्म उहाँहरूले चाहिँ दुःख गर्नु, मेहनत गर्नुभयो, लगानी गर्नु, पार्टीलाई यहाँसम्म पुर्याउनु भयो, कति राम्रो गर्नु भयो होला, कति कुरो राम्रो गर्न खोज्दा खोज्दै पनि केही कुरो भएन होला। तर अब के भने अब भएका आएका युवाहरूलाई उहाँले अभिभावकको त एउटा ग्रहण गरेर आफू चाहिँ त्यो अभिभावक बनेर छोराछोरीलाई चाहिँ आफ्ना भाइ भतिजाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनलाई चाहिँ अब उहाँहरूले पनि बाटो खोलिदिनुपर्छ। एउटा चाहिँ हरेक वसन्त पछाडि नयाँ पालुवाहरू उम्रिन्छन्, होइन, त्यही कुरा पुरानो पहेँलो चाहिँ भएको पात रहिरहँदैन नि त, होइन।
त्यो प्रकृतिको त नियम हो नि।
त्यस कारणले प्रकृतिको नियमलाई पनि स्वीकार्न पर्छ भन्ने मलाई लाग्छ।
तर के के कुराले उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि फेरि त्यो एउटा शक्तिमा बसिरहने प्रेरित चाहिँ केले गरिरहेको होला भन्ने यहाँलाई व्यक्तिगत रूपमा लाग्छ?
अब मलाई यस्तो लाग्छ, राजनीतिक गर्ने मान्छे अब यो धेरै लामो समय जुन समाजसेवा राजनीति गर्दै आउनुभयो, अब उहाँहरूलाई चाहिँ त्यो दैनिक गरेर आएको एउटा माया पनि होला, अब धेरै नेगेटिभ नजाउँ, माया प्रेम पनि होला, अथवा आफू पोलिटिक्समा भनेको पावर हो, पावरभित्र रहिरहनुपर्छ भन्ने पनि होला जस्तो लाग्छ मलाई।
अब जस्तै नयाँ र पुरानो पुस्ताको बिचमा त कोही न कोही कसै न कसैले बलियो तरिकाले समन्वयको भूमिका त खेल्न पर्छ, किनभने भइ नै सकेको छ नि त टसलिङ त एक किसिमको, होइन? हामी नै पुरानो पुस्ताले नै एकपटक अझै काम गर्न देऊ, तलको पुस्ता काम गरेर बस भन्ने यो दुईटा पुस्ताको बिचको सामान्य द्वन्द्व भनौँ न, प्राकृतिक नै भए पनि एक किसिमको द्वन्द्व त छ नि।
छ।
यसलाई समन्वयकारी भूमिका कसले खेलिदिनुपर्छ नेपाली काङ्ग्रेसभित्र भन्ने लाग्छ यहाँलाई?
यो त महासमिति महाधिवेशन प्रतिनिधिहरूले समन्वयकारी भूमिका खेल्नुहुन्छ र निर्णायक भूमिकाहरू पनि खेल्नुहुन्छ। किनभने अब निर्वाचन प्रक्रियामा त हामी जान्छौँ, हाम्रोमा त सर्वसम्मत हुने भन्ने कुरा त छैन, हामी प्रोसेसमा जान्छौँ, निर्वाचन हुन्छ, अधिवेशनमा चाहिँ उम्मेदवारहरू हुन्छन्, त्यसमा माथिको एल्डर पुस्ता पनि लड्नु होला, यङ्गर पुस्ता पनि लड्लान्, होइन। अब छान्ने भनेको महाधिवेशनमा आएका महाधिवेशन प्रतिनिधि नेता साथीहरूले नै के अहिलेको परिस्थिति के हो, अहिलेको समयले के खोजेको छ, अब हामीले नेतृत्व कसलाई दिँदाखेरि नेपाली काङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा उहाँले नै निर्णय गर्नुहुन्छ भन्ने मलाई समन्वयकारी भूमिका नै महाधिवेशन प्रतिनिधिहरूले खेल्नुहुन्छ।
यहाँलाई चाहिँ के लाग्छ? अब जस्तै जो पार्टी भयो, जो नेता चाहिँ पार्टीको सभापति भए पनि यहाँको लागि त बराबर नै हो, किनभने गगनजी आए पनि, शेखरजी आए पनि, अथवा पूर्णबहादुर खड्का अथवा एबिसिडी आउँदा यहाँले आफ्नो नेता त मान्नु नै हुन्छ।
एकदमै
यो यहाँहरूको पार्टीभित्रको एउटा संस्कार त छँदै नै छ।
होइन, यो त अब यो त यस्तो भयो, निर्वाचनको प्रक्रियामा जाने, डेमोक्रेटिक प्रोसेसमा जाने, त्यो प्रोसेसबाट आएको रिजल्टलाई त मान्दिन भन्न मिलेन नि। त्यस कारणले हामी मान्छौँ, जे नतिजा आउँछ त्यो स्वीकार्नुपर्छ, स्वीकार गर्नुपर्छ।
तर के होस् भन्ने यहाँलाई लाग्छ?
मलाई चाहिँ के होस् होइन, हुनुपर्छ नै। अबको भनेको देश काल परिस्थिति समयले धेरै फड्को मारिसक्यो, अब युवाहरू आउनुपर्छ। युवाहरू भने पनि अब अहिले भएका युवा विश्वजी, गगनजीहरू, प्रदीपजीहरू, गुरुजीहरू नै 50 अराउन्ड पुगिसक्नु, 50 वर्षसम्म पनि एउटा मान्छेको जीवनमा, हाम्रो त 200 वर्षको त आयु छैन नि, 50 वर्ष करिब 50 वर्ष पुगेको मान्छेहरू सम्मतलाई पनि अहिले बेला भएको छैन भन्ने कुरो चाहिँ अति रञ्जित भयो, यो चाहिँ हुनुहुन्न। त्यस कारणले अब युवा पुस्ता नै आउनुपर्छ, हाम्रै पुस्ता आउनुपर्छ, हाम्रै साथीभाइ आउनुपर्छ। अहिले पनि ती पुस्ताहरू नेतृत्वमा आउन सकेन भने हाम्रो नर्सरीमा भएका भाइ बहिनीहरू 32-30 वर्षका नेमीसँग राखेर, तरुण दल राखेर, अनि उनलाई चाहिँ अहिले आएको मन्त्रीहरू हेर्नुहोस्, 22, 26 वर्ष, 25 वर्ष, अस्ति नयाँ पार्टीहरूले दिनुभएको मान्य हेर्नुहोस्, एकदमै कम उमेरको थियो, उहाँहरूलाई राजनीति गर्दाखेरि हाम्रो चाहिँ त्यहाँ भविष्य छ, हाम्रो नेपाली काङ्ग्रेसमा हाम्रो फ्युचर छ। हामीले पनि हाम्रो भिजन, हाम्रो आफ्नो सोचलाई चाहिँ हामी त्यहाँ त्यो ठाउँमा पुगेर हामीले पनि केही दिन सक्छौँ भन्ने किसिमको एउटा आशा त जागृत गराउन सक्नु पर्यो नि। होइन भने मान्छे त अप्सन धेरै छ नि त, किन नेपाली काङ्ग्रेसलाई कुरेर बस्छ त? हिजोको जस्तो होइन नि त। हिजो त राणासँग लड्यो, पञ्चायतसँग लड्यो, सबैसँग लड्दै लड्दै डेमोक्रेसी ल्याएको पार्टी भन्ने हिसाबले न मान्छेले त्यो अगाध आस्था राखेको थिए नि त। हिजोको जस्तो टावर पर्सनालिटीको कुरा गर्दाखेरि गणेश मानजी, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरू हुनुहुन्थ्यो नि त। त हामी सबै छौँ नि त। त्यस कारणले फरक छ। अहिले चाहिँ युवा पुस्ताहरूले नै लिनुपर्छ, आउनुपर्छ। त्यो तलको जमिनमा भएको एउटा युवालाई पनि अब नेपाली काङ्ग्रेस हाम्रो भावना समेट्छ भन्ने चाहिँ आशा जागृत गराउनुपर्छ।
म मेरो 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 सही उमेरमा नै म पनि पार्टीको कुनै स्थानसम्म पुग्छु भन्ने ग्यारेन्टी नगर्दासम्म कुनै युवा किन नेपाली काङ्ग्रेसमा प्रवेश गर्छ?
होइन, कहीँ न कहीँ धेरै कुरा त ग्यारेन्टी राजनीतिमा हुँदैन, तर के भने उसले कहीँ न कहीँ म लागिरहे, म गरेँ भने मेरो ठाउँ स्पेस छ है भनेर चाहिँ त्यो युवाले देख्नुपर्छ।
मैले के अर्थमा भनिराखेँ भने 20 वर्षको एउटा युवालाई म राजनीति गर्छु भन्ने लाग्दा लाग्दै उसले म 50 देखि 60 वर्ष हुँदासम्म चाहिँ राजनीतिको एउटा चाहिँ स्थानमा पुग्छु, अब म 40 वर्ष कुर्नुपर्छ, त्यो पनि के हो के हो भन्नुभन्दा म मेरो क्षमता पुग्यो भने म 30 वर्षमा पनि त्यो ठाउँमा पुग्न सक्छु भन्ने ग्यारेन्टी काङ्ग्रेसले गराउन सकेन भने त्यो त अर्को पार्टीमा लाग्छ नि।
हजुर, एकदमै हो। त्यही कारणले नै अहिले हाम्रो अहिले धेरैले भन्नुभयो, तपाईँले पार्टी फुट्नेसम्म त साथीभाइले कुरा गरेर भन्नुभयो। अहिले विशेष महाधिवेशन हामीले किन भनिरहेछौँ? एक त आगामी निर्वाचन, अर्को यो जेनजी पुस्ताले उठाएको मुद्दा। देश त हामीले नसोचेको ढङ्गबाट अगाडि बढ्यो नि त। हामीले भदौ 23-24 त कहिले पनि कल्पना गरेको थिएनौँ नि त। यत्रो विद्रोह भयो, के का त्यो विद्रोह त्यो कसरी भयो, किन भयो भन्ने त्यसको ब्याकग्राउन्ड त हामी सबैलाई थाहा छ नि त। असन्तुष्ट भयो, केही गरेनन्। अब उनीहरूको भावनालाई पनि समेटेर उहाँहरूको प्रतिनिधित्व समेत हुने गरी हामीले विशेष महाधिवेशन गरौँ। विशेष महाधिवेशनले दुई तीनवटा काम गर्छ, एउटा नेतृत्व परिवर्तन गर्छ, एउटा आफ्नो पोलिसी के हो त्यसमा पोलिसीमा क्लियरिटी ल्याउनु पर्छ सबै देशभरिका प्रतिनिधिहरू आएर। अर्को त्यो जेएनजीहरू जो चाहिँ अहिले चाहिँ जुन उहाँहरूको भावना छ त्यो जेएनजीको भावनालाई पनि बुझ्ने गरी हामीले हाम्रो चाहिँ पार्टीको विधान संशोधन गरेर उहाँहरूलाई पनि यति पर्सेन्ट अब अनिवार्य हामीले चाहिँ उहाँहरूलाई इन्क्लुड गर्ने, पार्टीको तहगत संरचनागतभित्र उहाँहरूलाई चाहिँ हामीले कसरी सजिलो प्रोसेसबाट चाहिँ त्यो ल्याउने, केन्द्रीय समितिदेखि क्षेत्र जिल्ला हाम्रो कुन कुन संरचना त्यो सबै संरचनामा उहाँहरूलाई चाहिँ स्पेसल्ली चाहिँ उहाँहरूलाई हामीले एउटा चाहिँ फोकस गरेर उहाँहरूको स्पेस हामीले क्लियर गर्ने, यो विभिन्न कुराहरूलाई चाहिँ अहिले विशेष महाधिवेशन हामीले गऱ्यौँ भने त्यो कुराहरू लिएर हामी पार्टीलाई अलिकति रिफर्म गरेर जान सक्छौँ कि भन्ने कुरा मलाई लाग्छ।
अब त यहाँहरूले अब यहाँहरूको नियमित अधिवेशनकै समय आइसकेको छ होइन र? अब यसको विशेष महाधिवेशन र नियमित अधिवेशन भन्दा चाहिँ कुन ठिक हुन्छ भन्ने लाग्छ त? किनभने जस्तै विशेष अधिवेशन पनि दर्ता भएको 3 महिना त भित्र गर्नुपर्छ भन्ने छ, जबकि नियमित अधिवेशनकै समय अब 1 महिना बाँकी छ भने यसलाई विशेष अधिवेशन भनिराख्नुपर्ने केही कारण छ र अब?
हजुर हजुर, एकदमै केही कारण छैन, नियमित अधिवेशनबाटै हामी जान सक्छौँ। तर नियमित अधिवेशन चाहिँ समय पुगेन होइन, अब भ्याइँदैन, अब यस्तो यस्तो बहानाबाजी गर्ने चाहिँ छुट नेताहरूलाई भयो। यो बहानाबाजी गर्ने छुट उहाँहरूले चाहिँ पाउनुभयो। अहिले चाहिँ अब क्रियाशीलै क्लियर भएको छैन, यस्तो भएको छैन, उस्तो भएको छैन, कसरी गर्न सकिन्छ तलदेखि माथिसम्म भन्ने किसिमको कुरा क्वेसनहरू बढी मात्रामा उठाउने र उठेको हुँदाखेरि विशेष त्यसो भए ठिक छ त, नियमित गर्न सकेन भने विशेषमा जाउँ भन्ने कुरा हो। तर हामीले सकिन्छ भने पुसको पहिला हप्तासम्म पनि हामीले नियमितै रूपमा चाहिँ अधिवेशन गर्न सक्यौँ भने त्यो नियमित अधिवेशन बेस्ट हुन्छ। त्यतातिर हाम्रो नेताहरू लाग्नुपर्छ। अब यदि नियमित अधिवेशन गर्नै चाहिँ अब अलाङ टलाङ हुने हो भने त विशेष महाधिवेशन दर्ता भइसकेपछि 101 नम्बरमा त्यसले बाटो अगाडि लिन्छ भन्ने कुरा चाहिँ कुरा हो। तर हाम्रो सबैको धारणा चाहिँ नियमितमै जाऊँ सकेसम्म समयभित्रै म्याद थप गरेर फेरि यसलाई लम्ब्याउने प्रक्रियातिर अगाडि नबढौँ भन्ने हाम्रो मुख्य आशय हो।
यदि नियमित अधिवेशन त्यो नबढाउँ भन्दा भन्दा पनि बढाउने ठाउँमा पुग्यो भने चाहिँ त्यो चुनावभन्दा पछाडि जान्छ
त्यो त एक वर्ष त हाम्रो अवधि अझ थप्न पाउने अवधि त्यो लास्टमा पुऱ्याउँछन् नि
होइन? त्यस कारणले अनि अहिलेको पुस्ता, नयाँ पुस्ता र नयाँ महाधिवेशन प्रतिनिधिहरूले चयन गरेको नेतृत्व भएर चुनावमा जाँदा पुरानोबाट जाँदा भन्दा त नेपाली काङ्ग्रेसलाई धेरै सजिलो हुन्छ होला नि होइन र?
होइन। अब अहिले चाहिँ देशले नै नयाँ कुरो खोजेको छ। अब तपाईँहरूको पुरानो पार्टी कसरी नयाँ दिनुहुन्छ भन्ने पनि प्रश्न गर्छन् कि होइन। हामीलाई हाम्रो पुरानो इतिहास बोकेको पार्टी हो, देशको माया छ हाम्रो पार्टीलाई। धेरै ठुलो लडाइँ गरेर मान्छे धेरै हाम्रो नेताहरू शहीद भएर आउनुभएको पार्टीका हामी चाहिँ कार्यकर्ता हो। यो पार्टीलाई चाहिँ नयाँ ढङ्गबाट अहिलेको समय परिस्थिति अनुसार अनुकूल हुने गरी, समयको माग अनुकूल हुने गरी हामीले पार्टीलाई चाहिँ त्यो ढङ्गको पार्टी निर्माण गरेर हामी निर्वाचनमा जाँदाखेरि पब्लिकले पिपुलले पनि के भन्छन् भने काङ्ग्रेस परिवर्तन चाहेको छ, काङ्ग्रेस परिवर्तन भएर आयो।
परिवर्तन भएको नयाँ काङ्ग्रेस चाहिँ कस्तो हो भनिदिनुहोस् त।
मैले अघि नै भनिसकेँ, पोलिसीमा चाहिँ हामीले चाहिँ केही कुराहरू गर्नुपर्छ, पार्टीको संरचनामा चाहिँ हामीले सुधार गर्नुपर्छ। अहिले चाहेको जेनजी पुस्ता र जेनजी भन्दा तलको अहिले अर्को जेनेरेसन आइसक्यो। पार्टी भनेको त लामो समय चल्ने हो नि, व्यक्ति रहला नरहला तर पार्टी रहने, त्यो तलका पुस्ता अथवा मिलियम पुस्ता सबैले चाहिँ त्यसलाई ट्रस्ट गर्ने। अब नेपाली काङ्ग्रेस सुध्रेको छ, नेपाली गऱ्यो भने नेपाली काङ्ग्रेसले केही कुरो गर्छ, यो देशको माया नेपाली काङ्ग्रेसले छ भन्ने किसिमको चाहिँ एउटा इमान्दार नेतृत्व पनि आउनु पर्यो। यसमा चाहिँ हेर्नु, चाल चेहरा चरित्र सबै ठिक भएको नेता आउनुपर्छ। र अब अहिले जुन जुन एजेन्डा छ, यो भ्रष्टाचारको कुराहरू छ, यस्तो कुरामा चाहिँ कङ्ग्रेसले आफूलाई एकदमै आफ्नो स्ट्यान्डमा उभिएर एउटा चाहिँ क्लियर भिजन साथ चाहिँ अगाडि बढ्नुपर्छ हरेक कुरा। अहिले इन्टरनेसनल पोलिसीका कुरा होस्, यस्ता भ्रष्टाचार विभिन्न सुशासनका कुरा होस्, यस्तो कुराहरूमा चाहिँ पार्टीले आफूलाई चाहिँ क्लियर रूपमा हाम्रो पोलिसी यो हो, हामी यो गर्न चाहन्छौँ, हामी यो गर्छौँ, हामीले यो गरेनौँ भने दोस्रोचोटि तपाईँहरूले हामीलाई चाहिँ एक्सेप्टै नगर्नुहोस् भनेर पनि भन्न, हामीले तपाईँहरूले हामीलाई मत दिएर अगाडि बढ्छौँ, हामीले गर्न खोजेको कुरो यो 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 कुरा हो, तपाईँहरूले यो बिचमा हामीले गरेनौँ भनेदेखि तपाईँहरूले हामीलाई फेरि पनि त आउँछ नि, तपाईँहरूले एक्सेप्टै नगर्नुहोस् तपाईँहरूले भनेर पनि हामीले त्यो प्राउड गरेर जनतालाई त्यति विश्वास दिलाएर जान सकिन्छ।
त्यो त कहाँ नेपाली काङ्ग्रेसले मात्रै भनेर जान्छ त, चुनावमा जाँदा अरूले नि भनेर गइहाल्छ नि त्यही कुरा।
भन्छन्, भनाइ र गराइमा फरक हुन्छ नि त, त्यही भनेको एउटा विश्वासिलो पार्टी बन्नु पर्यो, एउटा भरोसायोग्य पार्टी बन्नु पर्यो भन्ने कुरा हो।
अब भन्नुहोस् त, भरोसाकै कुरा गर्दा म भरोसा शब्दलाई नै यहाँसँग सापटी लिएँ एकछिनलाई। अहिलेको पुस्ता, युवा पुस्ता आफ्नो करियरलाई सोचिराखेको बेलामा राजनीतिलाई आफ्नो भरोसाको पेसा बनाउन तयार छ?
होइन, अब देशको मूल नीति हो नि त राजनीति। राजनीति ठिक ठाउँमा ठिक ढङ्गबाट अगाडि बढेन भने त एउटा बच्चाले करियर बनाउने कुरा पनि त उसकै करियरमा पनि त्यो देशको चाहिँ पोलिटिक्सको गतिविधिले नै असर गरेर उसले सोचेको जस्तो त्यो प्राप्त हुँदैन नि त।
म यसलाई अझ सजिलो बनाइदिन्छु, मैले त्यो भन्न खोजेँ होइन क्या। जस्तै आजभन्दा तपाईँ 20 वर्ष अगाडि जानुभयो भने गाउँ गाउँ, जिल्ला जिल्ला र कलेज कलेजहरूमा विद्यार्थीहरू आन्दोलित हुन्थे, त्यहाँबाट धेरै नेताहरू छानिन्थे, म राजनीति गर्ने हो भन्थ्यो, राजनीति गर्नेले एउटा आफ्नो सपना बुन्थ्यो कि। अहिले राजनीति भन्ने शब्दलाई धेरै युवाहरूले घृणाको विषय बनाइसकेका छन्, यसलाई मैले भरोसा गरेका छैनन् भन्ने लाग्छ।
लागेन मलाई लागेन। किन भन्नु, अहिले राजनीति नै मुख्य केन्द्र रहेछ, राजनीतिभित्रै आउनुपर्छ भनेर अहिले भएभरका तपाईँले जेएनजी पुस्ता चाहिँ यो यत्रो हुल बाँधेर किन आयो त? पोलिटिक्स चाहिँ रहेछ नि त मेन कुरा त, राजनीतिभित्रै बसेर हामी नै पुगेर केही चेन्ज गर्नुपर्छ। अब अरूबाट भएन भन्ने उनीहरूको फिलिङ्स आएर न आयो, मान्छे शहीद भएर हुन तयार भए मान्छे, त्यहाँ कुनै गोलीले चाहिँ मान्छेलाई हटाएन।
भनेपछि युवा आजको राजनीतिप्रति भरोसा चाहिँ गरिराखेको छ।
होइन, अब गरिराखेको छ, पार्टीलाई नभनौँ न, अहिले काङ्ग्रेस एमाले माओवादीलाई नभनौँ, तर राजनीति नै मूल मियो हो। म पनि राजनीति विद्यार्थी राजनीतिबाटै अगाडि आएको। म पद्मकन्या क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँदै नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य महामन्त्री हुँदै आएको। आजभन्दा 30-35 वर्ष अगाडि म 55 सालको सभापति हो, होइन, म 49को सोभियु सदस्य हो। म पनि त्यति बेलाको जेएनजी नै थिएँ नि। मैले एउटा फ्युचर देखेर नेपाली काङ्ग्रेसमा काम गरिरहेँ। आज म पार्टी केन्द्रीय सदस्य हिजो मान्ने पनि भएँ। म राजनीति गरिरहँदाखेरि केही हुन पनि सक्छु, नहुन पनि सक्छु। यो दुइटै कुरालाई एक्सेप्ट गरेर पोलिटिक्समा आउने हो। प्राप्तै मात्र हुन्छ भन्ने कुरा होइन नि त, होइन? तर आशा चाहिँ देख्नु पर्यो। राजनीति भनेको राजनीतिले नै देशलाई ठिक ढङ्गबाट गाइड गर्छ, त्यसकारण राजनीति ठिक हुनुपर्छ, त्यो ठिक हामीले गर्नुपर्छ भनेर युवाहरू आउनुपर्छ। मलाई त युवाहरू एकदमै आश लाग्दा युवाहरू आएको देख्छु म त।
यो राजनीति भनेको चाहिँ प्राप्ति कि सेवा?
मुख्य कुरो सेवा नै हो, सेवा गर्दाखेरि प्राप्त पनि हुन्छ।
त्यसो हो भने आजको दिनमा आएर हेर्दा तपाईँको नजरमा साँचो लोकतान्त्रिक नेता भन्नेलाई परिभाषित गर्नु पर्यो भने एउटा लोकतान्त्रिक पार्टी भएको हिसाबले साँचो लोकतान्त्रिक नेताको परिभाषाभित्र यहाँले के कुरा अटाउनुहुन्छ भन्नुहोस् त?
होइन, अब यसमा साँचो र झुटो भन्नै परेन। लोकतान्त्रिक नेता भन्नेमा जाउँ न हामी, लोकतन्त्रको हिमायती हो।
किनभने यहाँ त सबै नेताहरूले आफूलाई लोकतान्त्रिक नै भनिराखेकै छन् त।
हजुर,
नेपाली काङ्ग्रेसले लोकतान्त्रिक नै भन्छ, माओवादीले लोकतान्त्रिक नै भन्छ, एमाले लोकतान्त्रिक नै भन्छ, होइन, रासोपाले त्यही भनिरहेको छ। अब लोकतान्त्रिक हामी पनि हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत भन्न थालिसकेको बेलामा अब साँचो र झुटो त हुन्छ होला, होइन?
होइन, लोकतन्त्र त सबैले मान्न पाउनु, लोकतन्त्र त एउटा कसैले मान्ने कसैले नमान्ने भन्ने होइन नि, होइन?
ल ल, यहाँकै प्रश्नको लोकतान्त्रिक नेताको परिभाषा चाहिँ के हो र काङ्ग्रेसभित्र त्यस्तो नेता कति छन्?
लोकतन्त्र त सबैले मान्न पाउने कुरा हो नि। हाम्रो पार्टीभित्र सबै लोकतान्त्रिक नेतै हुनुहुन्छ नि। लोकतन्त्रको लागि लडेको, गणतन्त्रको लागि लडेको, सबैजनाले आफ्नो चाहिँ रगत पसिना बहेकै नेता हुन्छ नि। लोकतान्त्रिक नेता भन्दा पनि देशले चाहेको देशको लागि राष्ट्र राष्ट्रियतालाई चाहिँ मूल मर्म मान्ने नेता चाहियो। यहाँ व्यक्तिगत स्वार्थभन्दा राष्ट्रको लागि केही गर्छु भन्ने भावना
अनि मै खायो मै लाउँ भन्ने नेताहरू थिएन त काङ्ग्रेसभित्र?
होइन, त्यो चाहिँ छन्, केही न केही सबैतिर हुन्छन्, अलिकति केही न केही त नहुने। म यसमा एकदमै मान्छे त्यस्तो छँदै छैनन् भन्ने, किनभने त्यो नभएको भए त आजको स्थिति आउँदै आउँदैन थियो नि, होइन? तर सबै त्यस्तो होइन, सबैले केही गरेका पनि छन्, ती नेताले पनि केही गरेका छन्। त्यो समय कालखण्डमा कति कुरो राम्रो भयो होला, कति कुरो राम्रो भएन होला, कति गर्न सके भने कति गर्नै सकेनन् होला, त्यतातिर नजाउँ। तर मुख्य कुरा चाहिँ देशलाई केन्द्रबिन्दु राखेर, जनतालाई केन्द्रबिन्दु राखेर देशको हितमा जसले काम गर्न सक्छ उही नेता हो। त्यो नेता चाहिँ हामीले भन्दाखेरि त म त किसुनजीको अनुयायी हो, म त किसुनजीको नेता खोज्छु नि त। यो राष्ट्रको लागि कहिले कहीँ कम्प्रोमाइज गर्नु भएन।
उहाँको नजिकै उहाँको कतै न कतै प्रतिबिम्ब देखिएको नेता खोज्नु पर्यो भने नेपाली काङ्ग्रेसभित्र कोही देख्नुहुन्छ?
हेर्नु तपाईँले हेर्नुभयो नेपाली काङ्ग्रेस प्रदीप गिरी पनि हुनुहुन्थ्यो होइन?
उहाँ त गइसक्नुभयो, अब फेरि अहिले भएकोमा
होइन हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ नि, किन नहुनु? अहिलेको युवा पुस्ता नै छन् नि, के छ र अब अहिले घर जलाए आदि इत्यादि गरे पनि मान्छेको अहिले धेरै युवा पुस्ताको नेता नै के धेरै त्यस्तो छ र? समय अनुसार हिजो बिपीले गाई एउटा चाहिँ बेहुनी गाई, दुध भएको गाई, एउटा थोरै दुई हल गोरु, एक हल गोरु, एउटा घर भएको मान्छे भन्ने किसिमको त अहिले समयले परिभाषित गर्दै गर्दा एउटा सानो गाडी, एउटा घर सुविधा सम्पन्न, आफ्नो यसो परिवारलाई आनन्द हुने, अलिअलि बिरामी पर्दा उपचार खर्च गर्ने नेता भन्ने।
सबैको हुनुपर्छ,
अब हिजो र आज त धेरै हेर्दाखेरि त फरक हो नि त होइन?
समय अनुकूल परिवर्तन भयो।
त्यो समयअनुसार परिवर्तन हुने हामीले त अहिले पनि उही हल गोरु खोजेर भयो त अहिले ट्र्याक्टर राख्न पर्यो नि त घरमा।
तर काङ्ग्रेस यहाँले यति भन्दा भन्दै काङ्ग्रेसलाई त फेरि यो देशमा भ्रष्टाचार गराउनको लागि सिकाउने पार्टी भन्छ नि।
मलाई लाग्दैन त्यस्तो। अब मान्छेले के भन्छन् भन्ने थाहा भएन। मैले अघि नै भनिसकेँ, काङ्ग्रेसलाई भ्रष्टाचार गराउन सिकाउने पार्टी भनेर के आधारमा भन्नु?
यस्तो भयो नि त, 46-47 भन्दा पछाडि सबैभन्दा धेरै पटक त काङ्ग्रेसले सरकार चलायो होइन? काङ्ग्रेसलाई मान्छेले विश्वास गरे, पञ्चहरूबाट काङ्ग्रेसले सिक्यो, पञ्चहरू त थियो त्योभन्दा अगाडि। काङ्ग्रेसको चाहिँ हेडमास्टर भएपछि अनि अरूलाई एमालेलाई माओवादीलाई सिकाउँदै सिकाउँदै अहिलेको ठाउँसम्म लिएर आयो। त्यसको नै विस्फोट अहिले जेनजी आन्दोलन हो भन्नेहरूलाई काङ्ग्रेसले चाहिँ होइन भन् चाहिँ भ्रष्टाचार गरेन सिकाएन भन्न मिल्छ त?
होइन, काङ्ग्रेसले त कहिले भ्रष्टाचार गर्ने? काङ्ग्रेसभित्र रहेका कोही व्यक्तिहरूले भ्रष्टाचार गरे होलान्, तर समग्र काङ्ग्रेसले भ्रष्टाचार गर्ने भन्न
कहाँ भ्रष्टाचार गर भनेर इन्स्टिच्युट खोल्ने हो त? मैले त्यो भनिनँ के काङ्ग्रेसले भ्रष्टाचार गरेको देखे।
होइन, होइन, त्यस्तो होइन। होइन, कोही नेताहरूले गरे होला नि, त्यो नेताहरूलाई त कानुन बमोजिम कति कारवाहीमा परेका पनि छन् नि। हाम्रो नेताहरू एक दर्जन कानुन बमोजिम कारवाहीमा पर्ने नेता पनि छन् नि। हामी त्यो सिस्टमलाई पनि मान्छौँ नि। त्यसकै लागि अख्तियार होला, अन्य होला, त्यस्ता निकाय होला नि त। सबै दुधले नुहाएका हुन्छन् भनेर सोच्नु पनि होइन, सबै खराब हुन्छन् भन्ने पनि होइन। यसरी त्यो ठ्याक्कै दुई पोलमा उभ्याउनु भएन। खराब र राम्राका बिचमा पनि छन्, राम्रा पनि छन्। त्यस कारणले हामीले त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
ल भ्रष्टाचार नियन्त्रणमा पार्टी चाहिँ हरू किन सफल हुन सकेनन् त त्यसो भए यति लामो समयमा?
केही सफल पनि भएका छन्, पूर्ण रूपमा नभएको तर यस्तो हो नि त, नेता मात्रै होइन नि त, यहाँ भाटबाट नै लुट्ने त नेता थिएनन् नि त। अहिले देख्नु पनि आन्दोलनमा होइन, होइन, प्रवृत्तिको कुरा होइन नि, मैले भने होइन, प्रवृत्तिको कुरा हो।
ल छोडिदिनुहोस् न, मैले त्यो कुरा गरिनँ। भ्रष्टाचार नियन्त्रण गर्न मुख्य भूमिका कसको हुन्छ?
हेर्नुहोस्, यो कुरा प्रवृत्तिको कुरा हो, मान्छेको प्रवृत्तिभित्रका कुरा हुन्। प्रत्येक म ग्रेडी लोभी छु, मेरो प्रवृत्ति कस्तो छ, ममा फरक पर्छ। भ्रष्टाचार पनि त्यही प्रवृत्तिका कुरा हो नि। खराब प्रवृत्ति मान्छेमा हाबी भयो भने जुन बेला पनि मान्छे भ्रष्ट हुन सक्छ। एकदमै राम्रो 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 भनेर लग्नु भएको तपाईँले भगवानै भनेर लगेको मान्छे पनि भोलि त्यसको मनमा नियत खराब भयो भने प्रवृत्तिको खराब
ल प्रवृत्ति नै सही, प्रवृत्ति नै सही। नेपाली काङ्ग्रेस धेरै समयसम्म शासन गरेको, नेकपा एमाले पछिल्लो समयमा र माओवादी, यही तिनटालाई मात्रै कुरा गऱ्यौँ भने पनि यो तिनवटा पार्टीले नै पनि देशमा भ्रष्टाचारलाई चाहिँ शून्यमा झार्न त नसकेला, 19 20बाट 19मा झार्न पनि कोसिस गरेको भए अहिले जेनजी आन्दोलन हुन्थ्यो त।
होइन। जेनजी आन्दोलनको पछाडि अब धेरै कुराहरू छन्। तपाईँले नि अब यो जति दिन पछाडि जाँदै गर्दाखेरि समय बित्दै गर्दा यसका रहस्य, गर्भमा भएका रहस्यहरू पनि खुल्दै खुल्दै होला, कोबाट प्रभोग भएको पनि होला। कति कुराहरू भू राजनीतिले पनि यसमा चाहिँ अलिकति प्रभाव पारेको होला, कतिपय कुरा हाम्रा कमी कमजोरीबाट पनि भएकै होलान्। यसको पछाडि चाहिँ यो जेनजी आन्दोलन यो यही कुराले मात्रै उठाएको हो भन्ने मलाई लाग्दैन।
ल जेनजी आन्दोलनलाई छोडिदिनुहोस्, ल एकछिन, ल यहाँले भनेको सही, यहाँले भनेको सही, ल जेनजी आन्दोलनलाई फेरि छोडिदिउँ। देशमा भ्रष्टाचार चरम थियो भन्ने कुरा स्वीकार्नुहुन्छ?
चरम थियो भन्ने कुरा स्वीकार छु।
यदि स्वीकारिसकेपछि यो नियन्त्रण गर्न पार्टीहरू चुके कि को चुक्यो त?
पार्टीहरू चुके, यसमा त पार्टीहरू नचुकेको
नेपाली काङ्ग्रेसको कति प्रतिशत भाग पर्छ चुक्नुमा?
होइन। हामीले पनि अब कति प्रतिशत भन्दा पनि हामी चुक्यौँ।
हामीले सरकार चलाएको अवस्था केही न केही कुराहरू गरेकै हो। यसमा चाहिँ भाग पर्सेन्टेज कुरातिर नजाउँ। नेपाली काङ्ग्रेसले आफ्नो कमी कमजोरी होइन, धेरै धेरै थोरैको भागतिर नजाउँ।
अरूभन्दा अलिकति धेरै प्रतिशत पर्छ।
यसमा धेरै थोरै होइन, त्यो त मैले धेरै र थोरै भनेर धेरै र थोरै हुने कुरा भएन नि त। त्यस कारण विधि प्रक्रिया होला नि, त्यो त कानुनी कारबाही गर्दै जाँदा भोलि सरकार आछ, त्यो सबै कुरो अहिलेको सरकारले त अहिले त सिभिल सरकार छ नि त, गभर्मेन्ट छ नि त, उसले भोलि चाहिँ गर्दै गर्दा लिएर आउला नि त। भोलि चाहिँ यसका हिसाब किताब गर्ने ठुल्ठुलै चाहिँ तयार पार्ने चाहिँ अभिलेख तयार पार्ने पनि होला नि त यस्ता कति कुराहरू होइन। त्यो भाग तर कमी कमजोरी बुझेँ मैले,
म्याडम, मैले एउटा के भन्दैछु भने घरको ठुल्दाई भएपछि घर बिग्रियो भने सबैभन्दा बढी जिम्मा लिनुपर्छ के?
होइन मैले जिम्मा लिन्न भनेको छैन नि, मैले कमी कमजोरी भएकै हो, हामीले जिम्मा लिनै पर्छ भनेर भने, तर कति प्रतिशत भनेर भए भरका जिम्मा चाहिँ सबै नेपाली काङ्ग्रेसले मात्र लिने होइन। यो बिचमा कसले सरकार चलाएका थिए, को को थियो,
होइन, उनीहरूको भागमा त पर्छ नै पर्छ।
सब नेपाली काङ्ग्रेस भाग भने जति भाग पर्छ त्यो स्वीकारौँला नि त, भागै त मैले किन लगाउँ।
ल, अब यहाँले चाहिँ हामी सुध्रिनुपर्छ भनेको त्यही ठाउँमा हो, त्यही ठाउँमा हो।
एकदमै एकदमै आत्मआलोचना गरेर सुध्रिनुपर्छ। कमी कमजोरी भएको छ, भोलिका दिनमा यस्तो कमी कमजोरी हुन दिइँदैन, हुनु हुँदैन। अब यो एउटा चाहिँ हामीलाई मतलब मान्छेले केही हुँदैन, हामी नै ब्रह्मा, हामी नै विष्णु, हामी नै महेश्वर भन्ने कुराबाट चाहिँ पार्टीहरू माथि उठ्नुपर्छ।
अब पार्टीको महाधिवेशनले यो अलिकति प्रसङ्ग मैले परिवर्तन गर्न खोजेँ।
हजुर हजुर,
पार्टीको अब आउने महाधिवेशनले धेरै बाहिर चलेका हल्लालाई यदि समात्यो भने कतै न कतै राज संस्थालाई पनि स्पेस दिन खोजेको हो। यहाँले पार्टीभित्र यस्तो हल्ला पनि चलेको छ,
होइन अलिअलि अब हिन्दू धर्म आदि इत्यादि भन्ने कुरा महासमितिको बैठकहरूमा नै अलिअलि साथीहरूले उठाउनु भएको थियो धर्म सम्बन्धी, तर किङ नै सम्बन्धी राज संस्था सम्बन्धी त खासै धेरै हाम्रो पार्टीभित्र नै कुरा उठेको होइन।
छलफल चलेको छ।
अब फाटाफुट्ट अहिले देखिन थाल्यो। यसमा त अलिअलि लोभको पनि हुन्छ, कुन प्रधानमन्त्री अनसक्सेस हुन्छ त्यस पछाडि मेरो पालो आउँछ कि भन्ने पनि कुरा हुनसक्छ मान्छेहरूको, त्यो इन्डिभिजुअल वारको कुरा हुनसक्छ मलाई लाग्छ।
तर धेरै धेरै देशहरू सफल र असफल देशहरूलाई तुलना गर्ने हो भने राज संस्था भएका देशहरू कम असफल र धेरै सफल छन्। हामी
हामीले पनि हिजो राज संस्था हेरेकै हो होइन। अब राजा आफै व्यापार गरेर बस्नुभएको थियो। अब अहिले यस्तो हामी नेपालीको एउटा बानी चाहिँ राम्रो पनि हो, छिट्टो बिर्सिन्छौँ, छिट्टो बिर्सिन्छौँ, बिर्सनलाई समय लाग्दैन होइन।
राज संस्थालाई अब स्पेस दियो भने के होला?
मलाई लाग्दैन,
यहाँको व्यक्तिगत धारणा हो कि पार्टीको?
मलाई लाग्दैन। पार्टीको त मैले अहिले भन्न सक्दिनँ, तर हाम्रो पार्टीभित्र यस्तो किसिमको राज संस्थाभित्र ल्याउने चाहिँ हाम्रो बहस छलफलमा हाम्रो आउँदैन, यो हुँदैन। इन्डिभिजुअल कसैले व्यक्तिगत रूपमा भन्न सक्छ, तर नेपाली काङ्ग्रेस त्यो पक्षमा छैन।
यो समयले देखाउला, किनभने महाधिवेशनमा यो प्रसङ्ग पनि उठ्न सक्छ भन्ने धेरै साथीहरूले
होइन, मैले यो चाहिँ होइन प्रसङ्ग उठ्छ, मैले लोकतान्त्रिक पार्टी हो भने त अहिले यो प्रसङ्ग उठ्छ, उठ्न सक्छ, तर यो एजेन्डा बनेर अगाडि बढ्दैन।
मैले यो किन भनिराखेँ भने के जति बेला नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै थियो गिरिजा प्रसाद कोइराला सभापति हुँदा, त्यो दिन बेलुका नेपाली काङ्ग्रेस अब राज संस्थालाई छोड्न सक्छ भनेको भोलिपल्ट राज संस्था विरुद्धको आन्दोलन भयो र राज संस्था पल्ट्यो। अहिले पनि अरू पार्टीहरूले राज संस्था कतिपय जस्तै मोहन वैद्य जस्ता मान्छेले राज संस्था आवश्यकता हो रहेछ भनिसक्नु भएको छ। विप्लव उहाँले राज संस्था यो देशको सम्मानित राज संस्था चाहिँ चाहिने रहेछ भनिसक्नु भएको छ। माधव कुमार नेपालले बोलि नै सक्नुभयो।
उत्कृष्ट, मलाई लाग्छ यो उत्कृष्ट व्यवस्था हो हाम्रो। अहिले नेपालमा भएको हाम्रो व्यवस्थामा कमी कमजोरी होइन, व्यवस्था चलाउनेहरूको कमी कमजोरीका कारणले भएको। सधैँभरि हामी व्यवस्थै मात्रै परिवर्तन गर्दै गर्दै जाने हो भने हाम्रो अन्त्य चाहिँ कसरी होला? मैले चाहिँ भोलि राजा होला नि, फेरि त्यहाँ पनि त असन्तुष्टि होला नि त होइन। त्यस कारणले व्यवस्था होइन, चलाउने प्रवृत्ति, सरकार चलाउने, यो राज्य चलाउने मान्छेहरूको नियतको कुराहरू हुन्, मान्छे ठिक हुनुपर्छ। व्यवस्था चाहिँ हरेक व्यवस्था आफैमा नराम्रो हुँदैन। त्यस कारणले अहिले संसारमा भएको उत्कृष्ट व्यवस्था अन्तर्गत यो व्यवस्था छ।
ल, महाधिवेशनलाई पर्ख्यौँ, अब यसले के गर्छ गरि नै हाल्छ होइन त।
त्यस पछाडि मात्रै मलाई चाहिँ
अब नेपाली काङ्ग्रेसले अगाडि अगाडिका महाधिवेशनलाई हामी बिर्स्यौँ, अघि यहाँले भने जस्तै पछिल्ला महाधिवेशनलाई हेरौँ न, 11औँ 12औँ 13औँ 14औँ महाधिवेशनलाई हेऱ्यो भने अब आउने 15औँ अधिवेशनले महाधिवेशनले नयाँ कुरा चाहिँ के दिन्छ?
नेतृत्व नै नयाँ दिन्छ एक त नयाँ। अब नेतृत्व भनेको पुस्तान्तरण सहितको नेतृत्व, नयाँ भिजन भएको, अलिकति चलायमान देश काल परिस्थितिसँगै हिँड्न सक्ने बुझेको एउटा चाहिँ अब अहिलेको परिस्थिति जेनजीको नै कुरा आयो है, जेनजीको भावनालाई पनि समेट्न सक्ने एउटा चाहिँ एउटा भिजन भएको नयाँ नेतृत्व आउँछ, जसले चाहिँ अब अहिले देशमा भएका सबै अब हामीले भने नि अहिले संरचनागत त्रुटिहरू छन्, संविधानहरू कतिपय कुराहरू संशोधन गर्न पर्ने विषयहरू पनि आउलान्, कति कुराहरू होलान्, यो सबै कुरालाई आत्मसात गरेर अगाडि बढ्न सक्ने नेता आउनुपर्छ भन्ने मलाई लाग्छ। नयाँ नै हुन्छ।
नेपाली काङ्ग्रेसको
तपाईँ आउनु र म आउनुमा विचार हो नि त, तपाईँले काम गर्ने शैली तपाईँको कस्तो हुन्छ, मेरो कस्तो हुन्छ होइन। नेपाली काङ्ग्रेसमा हिजोको जस्तो भने नयाँ शैलीमा चाहिँ अगाडि लान
संरचनाभित्र परिवर्तन गर्नुपर्ने केही कुराहरू देख्नु भएको छ?
होइन। अब अलिकति भद्दा संरचना भयो, अलिकति मुलुकले धान्न सक्यो कि सक्दैन भन्ने कुराहरू पनि कति कुरा छ। पार्टीभित्र पनि, हाम्रो पार्टीभित्रै पनि संरचनागत सुधारहरू गर्न पर्ने विषय छ। यी विषयहरू पनि अलिक महाधिवेशनमा उठ्छ।
यहाँको विचारमा चाहिँ के त, जस्तै यो संरचनाको कुरा गर्ने हो भने हामी अहिले प्रदेश संरचनामा छौँ। यो प्रदेश संरचना र अहिले देशको जुन समस्त आर्थिक अवस्था छ, यो दुईटालाई दाँजेर हेरियो भने परिवर्तन गर्नु यहाँको व्यक्तिगत विचारमा चाहिँ आवश्यक छ कि छैन?
होइन, यो मैले के भने अब अहिले चाहिँ पालिकाहरूको सङ्ख्या, प्रदेशहरूको सङ्ख्या नै अलिकति ठुलो भयो कि धेरै भयो कि भन्ने कुरा पनि छ। हामी यही मोडलमा गए पनि सङ्ख्या घटाउन सकिन्छ भन्ने कुराहरू पनि छलफलमा आएका छन्।
र हामी अघि प्रसङ्ग चाहिँ पछि व्याख्या गरौँला भनेर छोड्यौँ एकछिन। जेनजी आन्दोलन भयो, 23 गते जे नहुनुपर्ने थियो त्यो भयो र 24 गते जे हुनुपर्ने थियो त्यो भयो भन्नेहरूलाई के भन्नुहुन्छ?
गलत हो। 23 गते पनि जे नहुन पर्ने थियो त्यो भयो र 24 गते पनि जे नहुन पर्ने थियो त्यो भयो भन्छु म।
तर अरू देशमा पनि, विकसित देशहरूमा पनि भ्रष्टहरूलाई तानी तानी घिसारेर लखेटेको इतिहास त छ नि।
मैले व्यक्तिका सम्पत्ति घर, नेताको सम्पत्ति घर जलाएको कुरालाई नेताले त केही भनेन, जसका घर जलेर गए, हाम्रो सभापतिले तपाईँले सुनिहाल्नु होला, केही भनेन, मैले केही भन्ने कुरा हुँदै भएन। तर देशको चाहिँ सर्वोच्च अदालत जलाउने, न्यायालय जलाउने, त्यहाँ कति मान्छेका समस्या थियो होलान्, कति फाइलहरू थियो होलान्, सबै जलाउने, सिंहदरबार हजारवटा सिंहदरबार बनाउन सकिन्छ भनेर सिंहदरबार जलाउने, अनि भएका भौतिक संरचना हिजोको इतिहास मेटाउने, कुनै देशको इतिहास मटाएर कुनै
त्यो त प्रतीकात्मक भनाइ थियो होला नि हजुर, तर अवास्तविकता त होइन नि त। सिंहदरबार त फेरि बनाउन सकिन्छ, आमाको कोख चाहिँ रित्तिएको कोख फेरि भर्न सकिन्छ,
होइन, त्यतातिर नजानुहोस्। त्यो त एकदमै इम्याच्योर क्वेसन लाग्यो मलाई, किनभने आमाको कोख रित्तिएको कुरो र सिंहदरबारको कुरो, आमाको कोख रित्तिएको कुरो कहिले फुलफिल हुँदैन, त्यो फुलफिल हुने कुरै होइन त्यो पीडा।
त्यो गोली किन हाने त?
तर त्यस्तै पीडा त्यसरी कम्पेयर नगर्नु। सिंहदरबार पनि फेरि त्यही सिंहदरबार बन्छ, त्यही हिजोको भएका हाम्रो देशको अभिलेख भएका सीमाहरूका चाहिँ सुरक्षाका कति कागजपत्रहरू, देशको नक्सा चाहिँ फेरि त्यहाँ जल्यो, त्यो फेरि फेला पर्छ
अनि केही पनि नगर्नलाई आन्दोलन हुन्छ त भने तपाईँहरूले पनि ढुङ्गा हान्नु भएको होइन, रेलिङ भाँच्नु भएको होइन, पुल भत्काउनु भएको होइन,
होइन। तपाईँले मैले होइन, त्यसरी पनि सकिन्थ्यो, रेलिङ भत्काउन सकिन्थ्यो होला, तर सिंहदरबार त होइन।
नापेर त्यही भत्काइन्छ त भने।
हिजो कत्रा कत्रा आन्दोलन मैले
हुलचालमा जिउ जोगाउनु र अनिकालमा बिउ जोगाउनु भन्छन् के, त्यो त आन्दोलनले त के गर्छ, अर्कलेर गर्छ र।
होइन म तपाईँ होइन मैले भने त्यो हिजो आन्दोलन हामीले रेलिङ भत्काएर पनि त ठुल्ठुलो परिवर्तनै गरेका थियौँ नि, पञ्चायतलाई फाल्यो हो नि तपाईँको त्यहाँ होइन। सिंहदरबारै जलाउनु पर्थ्यो र त्यति बेला नि जलाइदियो भए हुन्थ्यो नि, सबैलाई हात हातमा चाहिँ सलाई भइहाल्थ्यो नि त्यति बेला।
यहाँहरूको हिम्मत भएन नि त।
मैले भने व्यक्तिका घर, नेताका घर जलाएको कुरामा मैले अब्जेक्सन गर्न एउटा आक्रोश थियो होइन, मान्छेलाई पीडा थियो, त्यो गर्नुभयो उहाँले, त्यो पनि रोक्न सकेको राम्रो हुन्थ्यो। त्यो भयो आन्दोलनले, आन्दोलनमा यस्ता कुरा हुन्छन्। सिंहदरबार गर्ने, सर्वोच्च अदालत जलाउने चाहिँ भएका यत्रा संरचना, अब त्यो बनाउनलाई हामीसँग कस्तो संसद भवन जाने, कसले कहीँ कहीँबाट कति पैसा सहयोग लिएर
यो चाहिँ कसले गरेको थियो होला? यो चाहिँ कसले गरेको थियो होला?
कसले गरेको थियो होला भन्ने कुरै भयो।
जस्तै सिंहदरबार, सर्वोच्च अदालत,
आउँदैछ त अहिले आउँदैछ, हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ को कसले गरेका थिए, को कसको प्रोभोकेटिङ थियो भन्ने कुरो त हामीले देखिरहेका छौँ।
अब त्यो कुरा त फेरि म्याडम कस्तो हुन्छ भने नि, शेरबहादुर देउवाजीको घरमा करोडौँ अरबौँ पैसा भेट्यो, त्यो चाहिँ एआईले निर्माण गरियो भनियो क्या। अब यहाँ एआईले जे नि बनाउँछ र।
होइन, एआईले जे नि बनाउँछ र भन्दा त एआईले जे पनि बनाउँछ बनाउन सक्छ त्यो प्रविधिले अहिले, होइन? तर त्यो विषयमा चाहिँ अहिले त मैले अघि नै यो क्वेसन राखेको थिएँ, मान्छेलाई एउटा सामान्य गलत सूचनाले चाहिँ हिल्टन होटेल जल्यो नि त, खरबौँ अरबौँको सम्पत्ति त्यो व्यवसायी त्यो लगानीकर्ता त खरानी भयो नि त, होइन? एउटा सूचना, गलत सूचनाले। होइन, मैले भने कस कहाँ के भेट्यो भन्ने कुरा सरकार छ, नागरिक सरकारले छानबिन गरेर जनतालाई चाहिँ जान्न पाउने अधिकारबाट वञ्चित गर्नु, त्यो छानबिन गर्ने जिम्मा सरकारको। एआईले बनेको हो कि साँच्चीकै भेटेको हो कि भन्ने कुरो त अब सरकारले, त्यो निकायले प्रश्न पार्ने कुरा हो, मैले होइन।
भनेपछि यहाँको पनि अहिलेसम्मको कन्क्लुजन गर्दा यो जेनजी आन्दोलन किन भयो भनेर फाइनल्ली कन्क्लुजन गर्नु पर्यो भने यहाँको कन्क्लुजन चाहिँ अन्तिममा भ्रष्टाचारै हो कि के हो?
होइन, यो यस्तो हो, यो भ्रष्टाचार एउटा मुद्दा हो, सुशासन एउटा मुद्दा। उनीहरूले दुई तिनवटा मुद्दा उठाएको थियो, उनीहरूकै मुद्दामा भनौँ न, होइन? उनीहरूले चाहिँ सुशासनको कुरा उठाएको थियो, भ्रष्टाचारका कुराहरू उठाएको थियो। तर म यसरी भन्छु, यो चाहिँ केही कुरो पाकिरहेको थियो, मसला बनिरहेको थियो, होइन? त्यो मसला चाहिँ त्यो दिन पाक्यो। त्यसमा चाहिँ तपाईँको सामाजिक सञ्जालको कुरा जोडियो।
जोडियो। भनेपछि अगाडिदेखिकै तयारी थियो,
त्यो त तपाईँले हाम्रो कहीँ न कहीँ अलिकति अगाडिदेखि नै चैत्र 15 गतेदेखि होइन, चैत्र 15 गते पनि यस्ता विभिन्न किसिमका ट्रायलहरू हुँदै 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 आइपुगेको थियो।
एक दिनको तयारीमा त त्यति धेरै हुन सम्भावना छैन नि त।
एकैचोटि होइन, यसको लामो पृष्ठभूमि रहेछ। अहिले हामीले त्यो अनुमान गरेको भन्दा फरक फरक ढङ्गका पृष्ठभूमि देखिरहेको छ। दिनदिनै नयाँ नयाँ कुराहरू उजागर भएर आइरहेको छ। यसमा चाहिँ धेरै कुराहरू राजनीतिक कुराहरू पनि छन्।
नेपाली काङ्ग्रेसको गृहमन्त्री
अब कति कुराहरू कति जेएनजी पनि प्रयोग हुनुभएको छ, होइन? अब यो हेर्दै जाउँ, समयले चाहिँ यसलाई झन् क्लियर गर्दै जान्छ, हामी पनि बुझ्दैछौँ। तर एउटा कुरा चाहिँ म सहमत छु, के भने भ्रष्टाचार चाहिँ अलि चरम चुलिन लागिसकेको थियो। त्यो कुरालाई कहीँ न कहीँ रोक्नु पर्थ्यो। अलिकति सरकार चलाउनेहरूको दम्भ, मैले अघि नै हामी नै हो ब्रह्मा विष्णु महेश्वर भन्ने चाहिँ जो मूल कर्ताहरू हुनुहुन्थ्यो, उहाँ मूल कर्ताहरूलाई लागेको थियो। हामीले बोलेपछि त्यही कानुन हो, त्यही नियम हो, हामी नै हो सब कुरो भन्ने लागेको थियो। त्यो कुरो होइन है भनेर हामीले पनि उठाउँदै आइरहेका थियौँ हाम्रो फोरमहरूमा, त्यो कुरो सुनवाई भएको थिएन। त्यो कुरो पनि हामीले जे फिल गरिरहेको थियौँ, उहाँ जेएनजीले पनि त्यही कुरो फिल गर्नुभयो र विस्फोट भयो।
अनि ब्लास्ट भयो,
त्यही दिन त्यो सामाजिक सञ्जाल अघिल्लो दिन खोलिदिएको भए पनि यो टर्थ्यो। त्यही दिन एक दिन कङ्ग्रेसले पनि विड्र आफ्नो सरकारबाट बाहिर निस्केको भए पनि यो सङ्कट टर्थ्यो।
टर्न सक्थ्यो।
केही न केही कमी कमजोरी भएकै हो। अब यो यदि विदेशी चलखेलै हुन्थ्यो भने त आज भए पनि भोलि पर्सि निपर्सि त्यो धेरै विभिन्न चरणमा पछि आउँथ्यो होला, होइन?
यो जुन हुनु नै थियो हुन्थ्यो।
अब यदि है, मैले यदि भएको भए, होइन भने त अब त्यति हामीले गर्न सकेको भए यो ठुलो क्षति चाहिँ देशले बेहोर्नु पर्दैन थियो कि भन्ने मलाई लाग्छ। त्यस कारणले मैले काङ्ग्रेसले आत्मआलोचना गर्छ, गर्नुपर्छ भन्छु।
जुन जुन परिवेशमा सरकार बन्यो, अब अहिले सरकार नागरिक सरकार छ नि त, यो सरकारको निर्माणप्रति यहाँको टिप्पणी के हो?
हजुर, सरकारले निर्वाचनलाई चाहिँ ध्यानमा राखेर यो निर्वाचन फागुन 21 गते निर्वाचन गराउँछु भनेर सरकार आएको छ। आफ्नो लक्ष्यमा चाहिँ सरकार अगाडि बढ्नुपर्छ र जुन यत्रो 23 गते 24 गतेको घटनाहरू भए, यो धेरै यही घटनाहरू छानबिन नहुने हो र दोषीमाथि कारवाही नहुने हो भने यो एउटा प्रवृत्ति बन्छ। हामीले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। यसमा चाहिँ कुनै रुल्स रेगुलेसन नीति एउटा नियम भन्ने कुरा चाहिँ ब्रेक गरेर मान्छेहरू अगाडि बढ्यो भने भोलि अराजकताले चाहिँ देशलाई चाहिँ नराम्रोसँग गाँच्छ र भोलि कसैको पनि जिउ धनको सुरक्षा हुँदैन। त्यस कारणले यस्ता अराजक गतिविधिहरूलाई चाहिँ रोक्नका लागि पनि आगामी दिनमा यस्ता घटनाहरू नघट्नका लागि पनि छानबिन गरेर सरकारले यो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, सरकार जुन परिवेशमा बन्यो नि त्यो परिवेशमा यो अहिलेको सरकार बन्नु चाहिँ ठिक थियो कि थिएन भन्नु खोजेँ मैले।
होइन, परिवेशमा त सरकार बनिसकेपछि ठिक बेठिकको कुरै भएन, बनेकै कुरालाई हामीले समर्थन गर्दै
तर नेकपा एमाले चाहिँ अब यो सरकारले यदि दुईटा शर्तमा अहिले बनेको छानबिन आयोग खारेज भएन भने र संसद पुनर्स्थापना भएन भने हामी चुनावमा जाने सक्ने अवस्था रहँदैनौँ, जाँदैनौँ भनिसक्यो, चुनाव हुन्छ?
हामीले चाहिँ के भनेका छौँ, हाम्रो चाहिँ दुईटा महामन्त्रीले सिग्नेचर गरेर अहिले चाहिँ निर्वाचन आयोगले चाहिँ नयाँ मतदाताहरूलाई चाहिँ नाम दर्ता गर्नको लागि आह्वान गरेकोमा उहाँहरूले चाहिँ आफ्नो पार्टीको विज्ञप्तिमा सबै युवाहरूलाई चाहिँ आफ्नो नाम दर्ता गराउनलाई चाहिँ आह्वान गरिसक्नुभयो।
दर्ता गर्न,
नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्दैन, त्यस कारणले निर्वाचनमा हामी सहर्ष स्वीकार गर्छौँ। त्यसका परिणाम जे जे हुन्छ त्यसलाई हामी एक्सेप्ट गर्न तयार छौँ।
यो त बुझेँ मैले। जस्तै मैले भन्न खोजेको के भने नेकपा एमाले सङ्ख्याको हिसाबले त पहिलो पार्टी नै हो नि, होइन त?
हजुर,
सिटको हिसाबले यहाँहरू पहिलो हुनु होला। चुनावमा नजाने भयो भने अनि निर्वाचन गर्छौँ भनेर हुन्छ त?
अब त्यो चाहिँ सरकारले म्यानेज मिलाउनु पर्ने कुरा हो, उहाँहरूसँग वार्ता संवाद के होला। त्यो हो भने त एउटा ठुलो पार्टी निर्वाचनमा जाँदैन भन्ने कुरा धेरै राम्रो होइन भन्ने लाग्छ मलाई।
र
संसद पुनर्स्थापनाको कुरो चाहिँ एउटा कानुनले गर्ने कुरा हो होइन, त्यहाँ पनि मुद्दा परिसकेको छ, दर्ता भइसकेको छ, त्यो कानुनले गर्ने कुरा, त्यो कुरा रिजल्ट आयो भने पनि हामीलाई एक्सेप्ट गर्नुपर्छ त्यसमा चाहिँ।
अब काङ्ग्रेसले जुझ्नुपर्ने नयाँ शक्तिहरूसँग छ भनिन्छ कि, पुरानो शक्तिहरू त जुझ्दै आइराखेकै हो होइन? यहाँले माले हुँदै एमालेसँग, कुनै बेला चाहिँ पञ्चहरूसँग पनि जुझ्दै, पछि 62-63 पछि नेकपा माओवादीसँग जुझ्दै अहिलेको ठाउँसम्म आइपुग्नु भएको हो।
हजुर,
र अघिल्लो चुनावदेखि यहाँहरूलाई फेरि चुनौती दिनको लागि अर्को राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो। काङ्ग्रेसका धेरै मान्छेहरू, धेरै युवाहरू, विशेष गरी अहिलेकै शब्द प्रयोग गर्दा जेनजीहरू त्यो शक्तितिर आकर्षित भएका छन् र नयाँ शक्तिसँग जुझ्नु पनि त नेपाली काङ्ग्रेसको लागि एउटा चुनौती नै हो भनिन्छ नि।
होइन, नेपाली काङ्ग्रेस चाहिँ धेरै आरोह अवरोह सहँदै सहँदै 80 वर्ष पार गरेको हो।
यहाँले कसरी हेर्नु भएको छ?
त्यसको इतिहास हामीले राम्रोसँग बुझेछौँ। इभन हामीले 80 वर्षको लामो राजनीति नगरे पनि हामी बुझ्छौँ, त्यो पुस्ताले बुझ्छ। त्यस कारणले काङ्ग्रेस आरोह अवरोहसँग चाहिँ डराउँदैन र हरेक कुरो फेस गर्दै जान्छ। र जेएनजी कुरा गर्नु चाहिँ जेएनजी पनि हाम्रै भाइ बहिनी, घर घरमा हाम्रो जेएनजी छन्, हाम्रा विद्यार्थी भाइ बहिनी छन्। हाम्रो स्वतन्त्र विद्यार्थी युनियनमा अहिले 29 वर्षभन्दा मुन्तिरहेका सोबिउका सभापति, पदाधिकारी, पूर्ण कमिटी नै जेएनजी छन्। त्यस कारणले जेएनजी पनि हाम्रो आफ्नो वान फ्यामिली नै हो। हामी त्यो पुस्तालाई पनि समेटेर लान्छौँ। हामी हरेक किसिमको अप्ठ्यारालाई चाहिँ सजिलोसँग पार लगाउँछौँ र आएका रिजल्टहरूलाई एक्सेप्ट गर्दै जान्छौँ। त्यस कारणले नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भएको हो। नेपाली काङ्ग्रेस त्यस कारण लामो इतिहास बनाएको, अझै नेपाली काङ्ग्रेसले धेरै गर्नुपर्नेछ। हामी सबै किसिमको आरोह अवरोह, सबै किसिमको चाहिँ अगाडि आएका समस्याहरूलाई समाधान गर्दै एउटा चाहिँ नेपाली काङ्ग्रेसको इतिहास हेर्ने हो भने तपाईँको एउटा चाहिँ जहिले पनि सन्तुलनमा राखेर माओवादीलाई युद्धबाट पनि काङ्ग्रेसले लिएर आएर 64 सालमा आफू 23 सिटमा झरेर पनि नेपाली जनतालाई चाहिँ एउटा चाहिँ निकास शान्ति दिएको पार्टी हो नि त एउटा। त्यस कारण नेपाली काङ्ग्रेस हरेक ढङ्गबाट चाहिँ आफूलाई ठिकठाक राखेर फेस गर्न तयार हुन्छ।
अहिलेको प्रधानमन्त्री, म करिब करिब अन्त्यतिर छौँ हामी कार्यक्रमको। अहिलेको प्रधानमन्त्रीलाई हामीले 1.5 महिना करिब हेरिसक्यौँ। अब 1.5 महिनामा 100 दिन हुन्छ। यो 100 दिनमा मुख्य मुख्य 3वटा काम चाहिँ यो सरकारले गरोस् भन्ने सल्लाह दिनु पर्यो भने, अथवा यसलाई अर्को भाषामा यदि प्रधानमन्त्री अहिले प्रतिमा गौतम भएको भए 3 महिनाभित्र के गर्नुहुन्थ्यो? 3टा काम भन्नुहोस् त।
म भन्दा पनि अहिलेकै सरकारलाई सुझाव दिन चाहन्छु म। अब अहिले उहाँले लिएर आएको उद्देश्य पुरा गर्नु पर्यो। निर्वाचन कसरी गराउने हो, सबै दलहरूलाई मिलाएर उहाँले सबै दलहरूलाई त्यो वातावरण बनाउनु पर्यो, शान्ति सुरक्षा कायम गर्नु पर्यो। शान्ति सुरक्षा भएन भने चाहिँ दलहरू भाग लिन जाने कुरा हुँदैन। अहिले फिर्ता भएका हतियारहरूलाई भित्र छिराउनु पर्यो मुख्य रूपमा। अहिले पनि हतियारहरू बोकेर चाहिँ कैदीहरू घुमिरहेका छन्, कति मान्छेहरू त्यो अस्ति लुटेका हतियारहरू बोकेर त्यो हतियारहरूलाई चाहिँ पहिला आफ्नो त्यसको हतियारको ठाउँमा छिराउनु पर्यो। अनिखेरि बल्ल जनताले अहिले शान्ति सुरक्षा अलिकति भएको स्थितिबाट बाहिर निस्किन्छ। त्यो मुख्य कुरो गर्नु हो भने अरू कुराहरू क्रमशः हुँदै जान्छ।
कार्यक्रमको अन्तिम प्रश्न, जेनजी आन्दोलन सकिसकेर अहिले नयाँ सरकार बनिसकेको परिस्थिति र आम मानिसहरूको नजरमा राजनीति एकदम तरल भइराखेको अवस्थामा यो वा त्यो पार्टी नभनिकन आम नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, आम नेपाली जनतालाई चाहिँ हामीले धैर्य धारण गर्नुपर्छ र अहिले सरकारलाई सहयोग गरेर एउटा चाहिँ निर्वाचनमा लगेर एउटा सिस्टमलाई चाहिँ फेरि पुनः स्थापित गर्ने हिसाबमा लानुपर्छ। देशलाई धेरै द्वन्द्वतिर उन्मुख गराउन हामीले पनि बोल्ने लेख्ने भाषा शैली हरेक कुरामा सन्तुलित भएर हामीले लेख्नुपर्छ। जे जस्तो अब अहिले आएका छन् सामाजिक सञ्जालहरूका पछि पछि कुद्ने कुराहरूभन्दा आफूले एउटा चाहिँ छुट्टै विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आम नेपालीहरूलाई चाहिँ अलिक चाहिँ देशमा शान्ति सुव्यवस्था कायम हुँदाखेरि सबैजनाले आफ्नो शान्तिसँग आफ्नो घरमा दाल भात खाएर बस्ने वातावरण सरकारले गराउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद राजनजी, माउन्टेन टेलिभिजनलाई पनि।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।